आमामा देऊ देऊ कडा देऊ। के भयो अभिषेकलाई हेर हेर। हेलो नमस्ते, र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज हामी चाहिँ गइरहेको छौँ हाम्रै भाइहरूले बनाएको स्विमिङ पुलमा। त्यो चाहिँ तल खोलामा छ है। र हामी जाँदैछौँ, हाम्रो केटाहरू अघि हिँडिसकेको छ।
अब हामी जान्छौँ।
अहिले पनि रेनकोटहरू चाहिँ हाले, पानी पर्नु सक्छ होइन, अहिले जति बेला पनि पानी पर्नु सक्छ। र त्यहाँसम्म चाहिँ हामी हिँडेर जानुपर्छ। कति लाग्छ भाइ टाइम? 15-20 मिनट लाग्छ।
ए अरू पनि रहेछ जाने।
तपाईँले चिन्नुभयो होला है, अस्तिको भ्लगमा यो निकै फेमस भएको थियो। चिम्टा पनि के के बनाउने, पापड बनाउने यही हो होइन। अहिले यस्तो यो ब्यागहरू बनाउँछ यसले, बुटहरू के के हुन्छ। यो चाहिँ एकदमै ट्यालेन्टेड केटा छ होइन भाइ? यता हेर। अनि बाइकहरू तपाईँहरूले धुनु चाहनुहुन्छ, स्कुटी बाइकहरू भाइले यहाँ धोइदिनुहुन्छ सस्तोमा। कतिमा धोइदिनुहुन्छ भाइ?
यो म त फ्रीमा धोइदिने हो।
जस्तै अब यो फ्रीमा हो। अन्त यहाँ चाहिँ यस्तो क्युट क्युट नानीहरू छ कि। समृत
Haja
यस भाइ, यस यस्तो गर नि त। अँ तिम्रो नाम के हो?
Anukul.
अनुकूल। तिम्रो नाम?
My name is Jessica Ghale.
Oh my God, यो सो क्युट। के क्युट क्युट नानीहरू हो। आमामामामा, दिदी भाइ है दुईजना। दिदीको माया लाग्छ? लु हक गर त दिदीलाई एकपल्ट, हक गर, हक गर। अङ्गालो मार्नु भनेको, अङ्गालो मार दिदीलाई। अब माया गर। गुड। कहाँ जानु भएको? कहाँ खोलाई? ए हामी त्यहीँ गएको। ओ कडा पानी पर्खेको तिमीहरूले, छिटो हिँड न भनेको। यहाँ घाम लागेको बेलामा। यहाँ हेर्नुहोस् अलैँची, अलैँची बारी हो यो चाहिँ। अलैँची चाहिँ हाम्रो गाउँमा प्रशस्तै हुन्छ है। देवीथान हो यो चाहिँ, यो पिउने पानी हो यो, मिठो हुन्छ यहाँको पानी एकदमै चिसो, फ्रिजको जरुरत पर्दैन। यो चाहिँ एकदमै साँगुरो भयो बाटो। बाटो चाहिँ अलिक अप्ठ्यारो छ, भिर छ भिर। यो चाहिँ भिर पाखा हो, हाम्रो बारी उ तल छ। बाटो चाहिँ हेरिहाल्नुहोस् साथीहरू। अब होइन खोलाको बाटो हो, अलिक अप्ठ्यारै हुन्छ, सम्हालेर हिँड्नुपर्छ। यहाँबाट चिप्लेर गएको हेट मर। आमामामा दामी आइरहेको छैन हौ। घना जङ्गल, म्यान भर्सेस वाइल्ड जस्तै क्या। उसलाई त झन् सेम देखेछ अब हो। नर्थ फेसको ब्याग हो। आमामामा यहीँ हो
होइन तल छ नि अझै ल्याइनु त आएछ पो।
छ है। हामी चाहिँ सकेर आएको होइन। लु केटाहरू चाहिँ फर्केछ होइन। अब हामीलाई ठिक्क हामी यहाँ 6-7 जनाको
स्विमिङ गर्ने ग्रुप त भर्खर जाँदो रहेछ। छ नि अब स्कुल छ नि पासाङ। हामी त सिक्ने मात्रै भने खतरा छ त्यो। मामाले स्ट्यान्ड गरेको देखाइन्थ्यो।
अरू हलो 8 प्याक्स हेरिदिउँ न तिम्रो।
मामालाई
आम्मा फ्यामिली छ त अन्त। केटाहरू चाहिँ खेलेर फर्केछ होइन। हुनु त अब त्यसमा बेसी पनि आँट्दैन, ठिकैको केटाहरू हुनु पर्यो। 7-8 जना हामी गएको छौँ, 7-8 जना फर्क्यो। आमामामा हेर्नुहोस् कस्तो चाहिँ मजा आउँछ होला अब यहाँ चाहिँ स्विमिङ गर्नु होइन। ठुलो पानी परेको बेलामा यहाँ नबसे पनि हुन्छ, किन भन्दाखेरि चाहिँ यो ढुङ्गाहरू चाहिँ पल्टेर आयो भने सिधा यहाँ नै पुग्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदमै केयरफुल भएर खेल्नुपर्छ। मिरिक जाने बाटो है यो चाहिँ। आज मजाको भइरहेको छ दिन, साथ दिइरहेको छ दिनले। आज पनि स्विमिङ चाहिँ मजाले गर्न सकिन्छ। अब यो चाहिँ घटेछ आज, त्यहाँबाट भत्केर चाहिँ यो वाटर लेभल अलिक घटेछ। सो यहाँ अलिकति बनाउँछ अब ढुङ्गासुङ्गा लगाएर, अनि फेरि water level back to normal. अबुई बुढो मान्छे पनि आइपुगेको छैन यहाँ खेल्नु। छोरा भर्खर खेलेर गएको, अब यहाँ बाबाको एन्ट्री। सो यहाँ अलिकति भित्केको कारणले गर्दा चाहिँ बनाउँदैछ हामी। लु त खेलिदिनु हेरौँ, लु त हेरौँ। यतिको छु, यतिको ठिकै छ। लु यतिको त म पनि हानिदिन्छु नि हौ।
ए बिमार भएर आयो नि त है।
सिक्दैछ केटाहरूले, हेर्नु हुँदैछ बिस्तारी वाटर लेभल बढ्दैछ। कम्मर मुनि थियो, अहिले कम्मर माथि पुगिसक्यो। आमा अस्ति हामीले पिकनिक खेलेको जग्गा चाहिँ यहाँबाट ओह्रालै ओह्रालो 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 आधी घन्टा जस्तो चाहिँ जानुपर्छ। क्या दामी हौ। हेर्दा हेर्दा ऊ प्रिजम डुब्न आँटिसक्यो। आमामा ग्लास चाहिँ दामी रहेछ हौ। खेलौँ खेलौँ मन त लाग्यो। लु प्रिजम तेरो हेरिदिउँ। नाक डुबे होइन, नाक डुबे। ए उभिएर पो खेल्दो रहेछ यो त। दामी बढ्यो पानी अहिले, मजाको भइहाल्यो। आमामा जहाँको त्यहीँबाट उभिस् त हौ। केटाले भिजाएर शेष पार्ने रहेछ हौ। आमामा देऊ देऊ कडा देऊ। ओ आसिफ खै डल्फिन दिन्छु भनेको होइन, डल्फिन। लु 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 हेरौँ हेरौँ कस्तो हो डल्फिन। यो डल्फिन भाइ चाहिँ टोकियो ओलम्पिकबाट सिधै यहाँ आएको छ होइन। ओ भाइ यता हेर त। अरे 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 त्यो त हौ केटाले अन्त। मामा भयो, हुन्छ त्यति भए। कडा छ कडा। आसी फेरि फेरि
यहाँनिर आएर चाहिँ एउटा कुरा चाहिँ गरेन भने चाहिँ रिग्रेट हुन्छ नि।
के चाहिँ?
यहाँ बसेर चाहिँ होइन, टक्कै मिला टक्कै यहाँ मुनि हेर्दा म यस्तो गरेर होइन।
कस्तो दामी घाम लागिरहेको छ है। आमामा आलु टल्किरहेको छ। अन्त मजा आउँदैछ अभियसली यहाँ साथीहरूलाई, त मलाई पनि मजा आइरहेको छ। तर म चाहिँ अब खेल्नु पनि त्यति साह्रो पारा आउँदैन होइन, फ्रेङ्कली स्पिकिङ। अनि अर्को कुरा चाहिँ अब मलाई डक्टरले अब तातो पानीले नुहाउनु भनेको चाहिँ अब स्विमिङ गर्ने त कुरै आएन। 6-7 महिना चाहिँ I have to take rest होइन, हेल्थ फर्स्ट हो, जाति भएर खेल्न सकिन्छ। यो खोला त अब एभ्री इयर नै हुन्छ। तर पनि मलाई चाहिँ अब यो स्विमिङ म खेल्नु नपाए पनि यहाँ यो देखाउनु मन थियो, मेरो गाउँको परिवेश है, मेरो यो गाउँको खोला, यहाँ केटाहरूले यो पुल बनाएको छ भनेर मलाई यहाँ हेर्नु मन लागेको थियो अनि हजुरहरूलाई पनि देखाउनु मन लागेको थियो। त्यसले गर्दा चाहिँ मैले आज यो भ्लग बनाउने निर्णय लिएँ होइन। अनि कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो है, अन्त यो आजको यो भ्लग हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् होला। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् होला है। अनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने please please subscribe my channel है। अनि यस्तै यस्तै प्रकारको इन्ट्रेस्टिङ भिडियोजहरू म फ्युचरमा पनि ल्याउनेछु र मैले भर्खर स्टार्ट गरेको छु होइन। अनि तपाईँहरूको सपोर्टको जरुरत हुन्छ, त्यसले गर्दाखेरि मलाई कृपया गरेर सपोर्ट गरिदिनुहोस् होला। एकछिनै नाक डुबे कम्पिटिसन हुन आँटेको छ। नाक डुबे यहाँ चाहिँ कसले चाहिँ अन्डर वाटर सास रोकेर बस्नु सक्छ, त्यो यहाँ कम्पिटिसन हुन गइरहेको छ। 1 2 3 गो। ए गयो रोहित मामा आउट, रोहित मामा out, Prism out, Asif out, out Pasang out, Pasang out, Dikshan out, Yogendra मामा out. Oh, the real winner is... ओए त्यो के भयो अभिषेकलाई हेर हेर। ओ तारा तारा तारा। ए उहाँले चाहिँ खेलिसकेर रेस्ट गर्नु हुँदैछ। सो अलमोस्ट 1 our भयो हामी यहाँ बसेको है। केटाहरू खेल्दैछ, स्टिल खेल्दैछ है। अब जाने तर्खर गर्नुपर्छ, किन भन्दाखेरि टाइम धेरै भइसक्यो, 4 बज्न आँटिसक्यो होइन। बेसी पनि खेल्नु हुँदैन, फेरि बिमार हुन्छ। त्यसो त अहिले कोरोना कोभिडको सिजनै छ है। सो त्यही हो, मजा आयो है केटाहरूलाई त अवश्य पनि अब यहाँ स्विमिङ गर्नु मजा नै आयो, मलाई हेर्नु पनि मजा आयो। सो निश्चय पनि अब यस्तो राम्रो पिसफुल जग्गा छ, यस्तो दामी छ यी। अन्त जसलाई पनि मनपर्छ यहाँ बस्नु त होइन। मलाई पनि मजा आयो यहाँ बसेर भिडियो गर्नु, यो भ्लग बनाउनु, केटाहरू खेलेको हेर्नु, यो मजा आयो। र प्रिजमले 1 घन्टा जस्तो प्र्याक्टिस गरेर अब यहाँ फाइनल रिजल्टको लागि तयार। लु छिटो छिटो हेरौँ हेरौँ तेरो कला हेरौँ खै। अँ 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 गयो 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 गयो। गुड गुड। अब खेलेर फर्किँदैछ बिस्तारै बिस्तारै केटाहरू घर जाँदैछ। स्विमिङ खेलिसकेर अब हामी घर फर्किँदैछु। So see you in next vlog.
टिल then के गर्नुपर्छ भन्दै केटा?
Till then, please like, comment and don't forget to subscribe है।
घर फर्किएको अवस्था। उकालो छ नि हौ, अघि आउँदा चाहिँ ओह्रालो थियो, सजिलो, अब उकालो चाहिँ अलिक गल्छ होला। अलैँची बारी, यो अलैँचीको बोट हो। भोलि पर्सि अलैँची फलेपछि चाहिँ म अलैँचीको भिडियो पनि बनाउँछु। यहाँ आइसकेँ हामी, फर्किँदैछु। अब उकालो हिँड्नुको लागि एनर्जी चाहिन्छ, त्यसको लागि चाहिँ यहीँ दबाई। केटा टाढो पुगिसक्यो, केटा टाढो पुगिसक्यो। म चाहिँ बाटोहरू खिच्नु हुँदा अलिक छोडिएको छु, केही छैन। घर आइपुग्नु आँटिसक्यो अब हामी। अघि जुन चाहिँ देवी थान देखाएको थिएँ, त्यो देवी थानको पानी चाहिँ यहाँबाट जान्छ ओह्रालो, अनि त्यो हाम्रो मजा खोलामा मिसिन्छ। अझै चढ्दैछ केटाहरू उकालो, हेर्नुहोस् कति तलबाट आएको हामी है। अब चाहिँ बल्ल तेर्सो जग्गा आयो। लु अहिले चाहिँ अमृतसर बारी आइपुग्यो हामी। अघि यो बाटो आएको थिएन, अहिले अर्कै बाटो आएको। अमृतसर बारी नै अमृतसर बारी छ है। मेन रोड आइपुग्यो हामी। ल केटा बाई, भोलि भेटौँ। घर आइपुगे हामी, पसिनै पसिना भए। घर चाहिँ आइपुगे।